ल साथीहरू सबैलाई नमस्कार। अनि आज हामीहरूले जुन ज्योमेट्रीको ट्रायंगलको फर्स्ट पार्ट स्टार्ट गरेको थियो त्यसको अब सेकेन्ड पार्ट छ। सब साथीसँग एउटा रिक्वेस्ट छ कि यसको फर्स्ट पार्ट चाहिँ हेरिलिनुहोस्, किनभने त्यो पार्टले के गर्छ यसमा धेरै हेल्प गर्छ। खास गरेर मैले जुन चाहिँ त्यो फर्स्ट पार्ट बनाएको थियो त्यसको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, या हुन्छ भने म डिस्क्रिप्सन या कमेन्ट बक्समा पनि त्यसको लिङ्क राखिदिन्छु। खास गरेर त्यसमा ट्रायंगल के हो, ट्रायंगल साइडको आधारमा एङ्गलको आधारमा कति कति प्रकारका हुन्छ, मेडियन के हो, अर्थो सेन्टर के हो, एल्टिट्युड के हो हैन, त्यसपछि सेन्ट्रोइड के हो, यिनीहरूको बारेमा चर्चा गरेको थियो र प्रोपर्टिज अफ ट्रायंगल्सहरू। ठिक, अब हामीहरू एक्सर्साइजमा आज बढ्नेछौँ र जुन चाहिँ हामीहरूको एक्सर्साइज छ आजको जुन ट्रायंगलको ज्योमेट्रीको एक्सर्साइज चाहिरहेको छ, ठिक 13.1 गर्नेछौँ र रेफरेन्सको लागि मैले Vedanta Excel in mathematics class 9 लिएको छु। अब हेर्नुहोस् 1 नम्बरमा के दिएको छ भनेको छ, तपाईहरूसँग बुक छ त बुकमा पनि हेर्दै जानुहोस् र एउटा ट्रायंगल दिइहालेको छ है। ठिक, ट्रायंगलको नाम के दिएको छ एबिसी, एउटा ट्रायंगल दिइहालेको छ र यसबाट एउटा यस्तो बनाइदिएको छ है 90 डिग्रीको। र मैले फर्स्टमा भनेको थियो 90 डिग्रीको, त यो चाहिँ एल्टिट्युड भइहाल्यो हैन। त्यसपछि फेरि यस्तो एउटा बनाइदिएको छ, यसको नाम दिएको छ पी, यसको नाम दिएको छ सरी एम दिइहालेको छ है। अब के भन्छ इन the triangle, triangle के छ एबिसी एउटा ट्रायंगल लिइहालेको छ, M is the mid point, M के हो यो छ मिड पोइन्ट, अलि फिगर मेरो मिस्टेक छ हैन, मिड पोइन्ट जस्तो लागिरहेछ तब पनि लेट गरिलिनुहोस्, एम के छ मिड पोइन्ट छ। त्यसपछि के भन्छ एपी पर्पेन्डिकुलर छ, कसमाथि पर्पेन्डिकुलर छ बिसी माथि पर्पेन्डिकुलर छ भन्दा then name the altitude and median. अब एल्टिट्युड के हो मेडियन के हो त्यो लेख्नु छ, हेर्नुहोस् मात्र एल्टिट्युड लेखिदिनुहोस् सल्युसन दिएर, यसमा खालि चिन्नु छ हैन, एएलटिआइटियुडिई एल्टिट्युड। ठिक, त हाम्रो एल्टिट्युड के भइहाल्यो, हेर यति कुरा ध्यान दिनुहोस्, एल्टिट्युड जसमा 90 डिग्री बनेको हुन्छ त्यो के भइहाल्छ एल्टिट्युड भइहाल्छ हैन, सिम्पलको लागि। त एपी यसको डिटेलमा जानुहुन्छ भने यसको फर्स्ट पार्ट हेर्नु, त्यसमा मैले के गर्छु डिटेलमा राखिदिएको छु। एक मार्कवाला यस्तो क्वेसन आउँछ त बढी दिमाग लगाउनु पर्दैन। अब भन्छ यसमा मेडियन के छ, त मेडियनले के गर्छ दुईवटा लाइनलाई दुई भागमा इक्वली पार्टमा डिभाइड गर्छ, त्यसमा एएम के छ मेडियम छ, त्यहाँ median MEDIAN is equals to AM। ठिक, यस्तै गरेर तपाईहरू साइड बाई साइड हेर्दै जानु। भन्छ इन ट्रायंगल XYZ दिइहालेको छ, ABC के छ mid point of the side XY, XY, YZ and XZ respectively, then name the median of the triangle, sorry ल then name the median of the triangle. अब यसको मेडियन्सहरू के के भइहाल्यो त एकैचोटि हेर्नुहोस्, एउटा भइहाल्यो एजेड भइहाल्यो, ठिक, त्यसपछि वाइसी भइहाल्यो, त्यसपछि भइहाल्यो एक्सबी, यसको के के भइहाल्यो मेडियन। अब भन्छ what is the point G call, यसमा जी कसले डिनोट गर्छ सेन्ट्रोइडलाई, त जी के भइहाल्यो यसको सेन्ट्रोइड। अब ध्यान दिनुहोस् सी नम्बरमा के दिइहालेको छ, त्यो पर्पेन्डिकुलर हराइदिएको छ, 90 डिग्री हराइदिएको छ, यसको मतलब यो के छ एल्टिट्युड छ। एल्टिट्युड जहाँ कट छ त्यो पोइन्टलाई हामीहरू के भन्छौँ अर्थो सेन्टर, जुन ओ पोइन्ट छ अर्थो सेन्टर छ। यसको एल्टिट्युडमा हामीहरू जस्तै लेख्न सक्छौँ पिएक्स जेडआर क्यु वाई। ठिक, यो एक मार्कवाला छ, त्यसको लागि बढी डिटेलमा जाँदैन। अब त एक मार्क 1 नम्बरको जेनरल सेक्सनको लगभग भइहाल्यो, I hope कि समझमा आएको होला तपाईहरूलाई। ठिक, अब 2 नम्बर हेर्नुहोस्, यसको 2 नम्बरमा के दिएको छ from the given figure along side. अब एउटा फिगर दिइहालेको छ हैन, ल यस्तो प्रकारको फिगर दिइहालेको छ र यो ट्रायंगल के दिएको छ A B C and this is D. अब के भन्छ from the figure write down the relationship of angle BAC। ध्यान दिनु त, BAC एउटा यो एंगललाई यहाँ डिनोट गरिदिएको छ, ABC यो एंगललाई डिनोट गरिदिएको छ, ACD यो एंगललाई। भन्छ यो एंगल यो एंगल यो एंगलको बिचमा कस्तो प्रकारको रिलेसनसिप त अस्ति नै भनेको थियो। र यो जुन चाहिँ हामीहरूको 9 क्लासको त्रिकोणमितिको फर्स्ट थ्योरम के छ, the sum of two opposite interior angle is equals to exterior angle। मतलब ध्यान दिएर यता हेर्नुहोस्, यसको मतलब के भयो एंगल BAC यो एंगल प्लस एंगल ABC यो एङ्गल कसँग बराबर हुन्छ? ट्रायङ्गलको यो एङ्गलसँग, एक्सटेरियर एङ्गलसँग। That is के दिएको छ? ACD, ACD। र अहिलेसम्मको सबभन्दा इम्पोर्टेन्ट पार्ट जुन चाहिँ हामीहरूको रहेको छ यो, यसमा आधारित अब के गर्छु, धेरै न्युमेरिकल्सहरू बन्छ। यस्तै भन्छ एक्सटेरियर एङ्गल दिएको छ बी नम्बरमा 58, त्यसको अपोजिट इन्टेरियर एङ्गल पी र क्यू छ। तपाईहरू एउटा ध्यानमा दिनुहोस्, खास गरेर जब एङ्गल भन्छु नि त्यो यसको यो बिचला पार्ट हुन्छ, यो एङ्गललाई खास गरेर डिनोट गर्छ। जस्तै यसमा ए भयो, एङ्गल ए, हेर्नुहोस् बिएसी, बिएसी, धेरै विद्यार्थी कन्फ्युज हुन्छ, कन्फ्युज नहुनु। बिएसी गर्छु तब चाहे सिएबी गर्छु तब पनि बात बराबरै पर्छ, खालि यो बिचमा राख्नु पर्यो हैन। ल अब हामीहरू यसको 3 नम्बरमा आइपुगेको छौँ र 3 नम्बरको क्वेसन्सहरू यस प्रकार चाहिरहेको छ। हेर्नुहोस् ज्योमेट्री आसान छ तर ध्यान दिएर तपाईहरुले अहिलेदेखि, किनभने यो सिम्पल सिम्पल कुरा कन्सेप्टहरू, एल्टिट्युड मेडियनहरू के छ योहरू बुझ्दैन, अल्टरनेट एङ्गल के हो, कोरस्पोन्डिङ एङ्गल के हो, कोइन्टेरियर एङ्गल के हो, त यिनीहरू बादमा गएर नि दिक्कत गर्छ हैन। त्यसको लागि सानो सानो अहिलेदेखि ध्यान दिनुहोस्। मैले चाहिँ धेरै बेसिकदेखि नै तपाईहरुलाई थाहा छ कि म खास गरेर पहिला बेसिक कम्प्लिट गर्छु, त्यसपछि एक्सर्साइजमा आउँछु। अब 3 हरूको हेर्नुहोस्। इन अ ट्रायङ्गल, एउटा ट्रायङ्गल दिइहालेको छ, if the exterior angle is 69, exterior angle के दिइहालेको छ 69, र दुईवटा अपोजिट इन्टेरियर एङ्गल दिइहालेको छ, एउटा एक्स डिग्री र एउटा 2x degree भन्छ। अब दुईवटा साइज छ इन्टेरियर एङ्गलको, त्यो निकाल्नको लागि त एकैचोटिमा हेर्नुहोस्, एकैचोटि थ्योरममा हामीहरू बसाइदिउँ, the sum of two opposite interior angle is equals to exterior angle. त दुईवटा इन्टेरियर एङ्गल हामीलाई के दिएको छ x degree and 2x degree, त्यहाँ देख्दै लेखिदिनुहोस् x degree plus 2x degree is equals to 69 degree। ठिक, यहाँ कारणमा हामीहरू के लेख्न सक्छौँ, कारणमा के लेख्न सक्छौँ, एकैचोटि the exterior angle of a triangle is equal to the sum of two opposite interior angle। ठिक, the exterior angle of a triangle, कुनै पनि ट्रायंगलको एक्सटेरियर एंगल कोसँग बराबर हुन्छ, त्यसको अपोजिट इन्टेरियर एंगलसँग बराबर हुन्छ। अब अपोजिट इन्टेरियर एंगल के हो, योहरू म फर्स्ट पार्टमा अलरेडी राम्रोसँग क्लियर गरेर सम्झाइदिएको छु। यहाँ देख्दै थ्योरम लगाइदिने। ठिक, और हेर्न x मा 2x जोड्छ मतलब कति भयो 3x, त 3x is equals to 69 degree और x degree is equals to 2 र 23 डिग्री। हेन्स अब एउटा x degree छ त x degree is equals to यो भइहाल्यो 23 degree. Now 2x degree is equals to 2 into 23 degree, त यो भइहाल्यो 6 4 46 डिग्री। यो दुईवटा के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो। यस्तै गरेर सेम दिएको छ, when a side of triangle exchange to the point exterior angle so formed is say if two opposite interior angle are in the ratio। यसमा के गर्नुपर्छ हेर्नु, यसमा केही दिएको छैन, सिम्पल कुरा दिइहालेको छ। बी नम्बरमा भन्छ कुनै पनि ट्रायङ्गल छ हैन, त हेर्नुहोस् कुनै मानिलिनुहोस् यो एउटा ट्रायङ्गल छ, ठिक, यसको एउटा पार्टलाई के गरिदिएको छ, एक्सटेन्ड गरेको छ, मतलब बढाइदिएको छ। त मानिलिनुहोस् म यो पार्टलाई बढाइदिएँ, जस्तै यहाँ मानिलिनु ए बी सी, त मैले के गर्यो सी पार्टलाई बढाइदियो, सी पार्टलाई कहाँसम्म बढाइदियो डी, त जहाँसम्म बढाएको छ त्यो एक्सटेरियर एङ्गल यो भयो, यो एक्सटेरियर एङ्गल के छ 100 डिग्री छ, र यो एक्सटेरियर एङ्गल त यो एङ्गललाई छाडेर यसको यहाँको एङ्गललाई छाडेर दुईवटा एङ्गल बच्यो, त यो भइहाल्यो टु अपोजिट इन्टेरियर एङ्गल। दुईवटा अपोजिट इन्टेरियर एङ्गल दिएको छ त्यो रेसियोमा छ, के कतिको रेसियो छ 2 र 3 को रेसियो छ। त रेसियोवाला हिसाब मैले अगाडि नै भनेको छु धेरैचोटि भिडियोहरूमा, तपाईहरूले मेरो च्यानलमा रेगुलर भ्युअर हुनुहुन्छ, तपाईहरूलाई थाहा छ कि जहाँ जहाँ रेसियो हेर्नुहुन्छ त्यहाँ त्यसलाई के गर्ने लेट गरिने लिने हैन। त let the ratio be x, मैले के गरियो रेसियोलाई एक्स मानिलियो हैन। त 2x plus 3x is equals to 100 degree और 5x equals to 100 degree और x को भ्यालु 100 डिभाइडेड बाई 5 मतलब 20 डिग्री। हेन्स हाम्रो रिक्वायर्ड छ त 2x मतलब 2 इन्टु 20, यो भइहाल्यो 40। ल अर्को छ 3x, 3 गुणे 20 इक्वल्स टु 60। योहरूमा हेर्नुहोस्, हामीहरू यो पनि फाइन्ड आउट गर्न सक्छौँ, हामीहरूको बनाएको त सही कि गल्ती छ। हेर्नुहोस् 40 60लाई जोड्नुहोस्, सही आउँछ, मतलब के छ यो ठिक छ। यस्तै सी र डी पनि सेम यस्तै छ, इजी छ, खास गरेर यसमा केही छैन हैन। सिम्पल अलि कन्सेप्ट बुझिहाल्छ त आरामसँग हामीहरू ज्योमेट्री गर्न सक्नुहुन्छ। हेर्नुहोस् तपाईहरूले यदि फर्मुलाहरू रट्न चाहनुहुन्न त त्यसको लागि ज्योमेट्री बेस्ट उपाय छ। ज्योमेट्रीमा के गर्छ, हामीहरूलाई फर्मुला रट्नु पर्दैन, मात्र कन्सेप्ट बुझ्नुपर्छ, ठिक। त मेरो विचारमा यदि राम्रो विद्यार्थी हुनुहुन्छ म्याथमा त ज्योमेट्री गर्नुहोस्, ज्योमेट्री सबभन्दा बेस्ट छ हैन, खालि कन्सेप्ट बुझ्नुपर्छ, हामीलाई चिन्नुपर्छ। सीमा हेर्नुहोस्, सिडीबाट म एउटा मात्र गर्छु। एक्सटेरियर एङ्गल कति दिइहालेको छ, 4x minus 15 दिएको छ। दुईवटा opposite interior angle x plus 10 degree, 2x minus 5 degree. अब भन्छ फाइन्ड the, अब दुईवटा इन्टेरियर एङ्गलहरू छ त्यो कति कति छ त्यो भन्छ निकाल्नको लागि, ठिक। त पहिला दुईवटा इन्टेरियर एङ्गल लेख्नुहोस् त के के दिएको छ, x plus 10 degree plus 2x minus 5 degree equals to 4x minus 15 degree, ठिक। प्लस त्यो ब्र्याकेट छ, ब्र्याकेटलाई हटाइदिने। बिङ जुन हाम्रो छ थ्योरम छ त्यो लेखिदिनु, being sum the exterior angle of a triangle equals to the sum of two opposite interior angle, ठिक। ल ठिक छ, x plus 10 2x minus 5 equals to 4x minus 15। ल एक्समा 2x जोड्छ त के 3x, sorry यो प्लस 10बाट माइनस 5 गयो भने 5 इक्वल्स टु 4x minus 15। और ध्यान दिएर हेर्नुहोस्, यो 4x को 4x, यो 3x लाई म यो साइडमा आनिदिन्छु किनभने प्लसमा x को भ्यालु आउँछ 3x को होइन। त यो 3x हेर्नुहोस्, यो कता 5 छ, यो माइनस 15लाई यो साइडमा आनिदियो त 15। त हेर्नुहोस् x equals to हाम्रो भ्यालु कति भइहाल्यो 20 भइहाल्यो, ठिक। अब इन्टेरियर एङ्गल हेन्स हेर्नु त एउटा के छ x plus 10, x plus 10 degree equals to x को भ्यालु कति छ 20, to 20 plus 10 equals to 30 degree. अर्को के छ 2x minus 5, 2x minus 5, त 2x हेर्नु यो दुईटै मल्टिप्लाईको फर्ममा छ, ठिक। त x को सट्टामा के भइहाल्यो हाम्रो 20 माइनस 5, त यो के त भइहाल्यो 40 माइनस 5 इक्वल्स टु 35, ठिक। एउटा 30 डिग्री एउटा 35 डिग्री हाम्रो के छ एन्सर छ। यस्तै गरेर हामीहरू पुगिहालेको छौँ 4 नम्बरमा। 4 नम्बरमा चाहिँ के दिएको छ, find the unknown size of angle. अब हेर्नुहोस् त्यो जुन चाहिँ माथि गएर सेम त्यस्तै छ, यो पनि मैले अगाडि भनिदिएको छु। यसको जुन थ्योरम छ एक्सटेरियर एङ्गल इन्टेरियर एङ्गल त्यसमा आधारित रहन्छ हैन। त 4 को एमा म यहाँ फिगर बनाइदिन्छु, तपाईँहरू राम्रोसँग बुकमा हेर्नु, त्यस्तो पनि मेरो फिगरहरू त्यति राम्रो हुँदैन हैन। ए बी सी यो एङ्गल चाहिँ डी छ र जुन चाहिँ यो एक्सटेरियर एङ्गलमा बनाएको दिएको छ 120 डिग्री हैन, यो चाहिँ दिएको छ ए डिग्री, यो चाहिँ दिएको छ 70 डिग्री, यो चाहिँ दिएको छ बी डिग्री, ठिक। ए बी सी यति दिइहालेको छ एङ्गल। अब यहाँ हामीहरूलाई एउटा ए डिग्री निकाल्नु छ, एउटा बी डिग्री निकाल्नु छ। त यो कसरी हेर्नुहोस्, त बी डिग्रीको लागि हामीहरू थ्योरम युज गर्छौँ त भइहाल्छ। हामीले जुन थ्योरम हामीहरू पढेको छ त्यस हिसाबमा यो हेर्नुहोस्, यस्तो प्रब्लमलाई सल्भ गर्ने दुई तिनवटा तरिका छ। एउटा त के गर्न सक्छु, डाइरेक्टै ए डिग्री प्लस 120 degree equals to 180 degree linear pair या स्ट्रेट एङ्गल, त पनि ए डिग्रीको निक्लिहाल्छ। त्यसपछि sum of angle of triangle गर्न सक्छौँ, एक तरिका। अर्को तरिका के छ, हामीहरू जुन थ्योरम अहिले पढेको छौँ त्यो थ्योरमको आधारमा यो प्लस यो इक्वल्स टु यो, यसको निकाल्दा इन्टेरियर एङ्गल अफ ट्रायङ्गल गरेर निकाल्न सक्छौँ। दुईवटा तरिका यो आफ्नो आफ्नो तरिकाले जान्छ हैन। त खास गरेर जुन चाहिँ सिलेबसमा दिएको छु म त्यसमा आधारित रहेर यसलाई सल्भ गर्नेछु। सल्युसन त हेर्नुहोस्, त B degree plus 70 degree ठिक इक्वल्स टु 120 डिग्री, जुन कारण के लेख्ने? त्यही exterior angle of triangle equals to sum of two opposite interior angle. ठिक, म त्यो छाटिदियो, म एउटा एक्सटेरियर लेखिदिन्छु, एउटा इन्टेरियर लेखिदिन्छु हैन, तपाईहरु लेखिहाल्नुहोस्। त B degree equals to 120 minus 70 भइहाल्यो त कति भइहाल्यो? 50 डिग्री। ल बी डिग्री हाम्रो भेल्यु कति आयो? 50 डिग्री। एगेन, ठिक, again A degree plus B degree plus 70 degree equals to 180 degree. यसको के छ? Being sum of interior angle of triangle, being sum of interior angle of triangle is equal to, being sum of interior angle of triangle is equals to 180 degree. यो पनि लगभग थ्योरम सबलाई थाहा होला, 7 8 देखि हामीहरू पढ्छौँ। ठिक, त हेर्नुहोस् ए डिग्रीको ए डिग्री, अब बी डिग्रीको भेल्यु कति दिएको छ? 50 degree plus 70 degree equals to 180 degree और ठिक, त ए डिग्री इक्वल्स टु कति भइहाल्यो? 180 डिग्री माइनस यसमा जोड्छ त 120 और त ए डिग्रीको भेल्यु कति भइहाल्यो? 60 डिग्री। हेन्स ए डिग्री बराबर 60 degree and B degree equals to 50 degree. यो भयो हामीहरूको फाइनल एन्सर। यस्तै गरेर बी को पनि बन्न सक्छ म। ठिक, अब म सी नम्बरमा गइहाल्यो। तपाईहरुले साथै साथै यदि कापी लिड लिएर बस्नुभएको छ भने सबभन्दा बेस्ट त्यही हुन्छ हैन। कापी लिड छैन भने जब जब म साइडमा जान्छु जबसम्म स्क्रिनसट गरिलिनु, किन मेथड सबभन्दा राम्रो छ कापी लिड लिएर बस्नु तपाईहरु। र साथै साथै यो पनि कमेन्ट गर्दै जानुस् कि तपाईहरुलाई भिडियो कसरी लाग्छ हैन, कस्तो। 4C number, 4C solution. 4C मा हेर्नुस्, फेरि एउटा ट्रायंगल दिइहालेको छ, हेर्नु लगभग यस्तै छ। ल यो पार्ट कति दिइहालेको छ? P by 2, 2p, यो दिइहालेको छ 140। हेर्नु धेरैजना P by 2 छ त्यही हेरेर डराइहाल्छ हैन, त्यसैको लागि खास गरेर मैले गरिरहेछु यो अगाडि जस्तै कन्सेप्ट, केही गर्नु छैन बढी। त 2p plus P by 2 equals to 140 degree. ठिक, कारण तपाईहरु दिनु के छ हेर्नुहोस्, यसमा के गर्नु छ, तपाईँको जोड घटाउ हामीहरू गर्छु, सेम फ्र्याक्सनलाई एड सब्ट्र्याक्ट त्यही गर्नु छ। यहाँ केही छैन भने के गर्ने, एलसिएम लिने, 2 र 1 को एलसिएम के आयो 2। हेर्नु 2p लाई यता जानु दिने एकैचोटिमा 4p plus p equals to 140 degree और यसमा जोडेको कति भयो 5p by 2 equals to 140 degree और 5p equals to 140 गुण्य 2 और p equals to के भइहाल्यो 140 गुण्य 2/5 काट्नु त 5 दुनी 10 4 त 40। ठिक, 8 5 40 28 दुनी 2 त 8 दुनी 16 के 6 क्यारी 1 4 1 5, ल लगभग 56 डिग्री। P को भेल्यु कति आयो 56 डिग्री आयो। हेन्स 2p को भेल्यु के भइहाल्यो 56 गुण्य 2। ठिक, त 6 दुनी 12 के 2 क्या, ल 6 दुनी 12 के 2 क्यारी 1 5 दुनी 10 2 12। ठिक, अर्को के छ p by 2, त p को भेल्यु के छ 56 बाई 2 भइहाल्यो, त यो कति भइहाल्यो 20, सरी ल 2 2 जा 4 1 28 डिग्री। हेर्नुहोस् अब हामीहरूको 4 नम्बरमा 3 4वटा दिया, लगभग 6वटा दिएको छ फेरि डी देखि आईसम्म। यसबाट म लगभग कुनै कुनै गर्छु, या कुनै हार्ड लाग्छ नि त हामी त्यसलाई तपाईहरुले कमेन्ट गर्नुहुन्छ भने त्यति नम्बरको म के गर्छु त्यसलाई सर्ट भिडियोको मार्फत पनि के गर्न सक्छु, सल्भ गर्न सक्छु यदि 5वटा पनि कुनैमा लाइक्स आयो भने। अब सरी ल अब हामीहरू आइसक्यो 4D मा चाहिँ हेर्नुस्, यस्तो यस्तो यसलाई जान दिएको छ, यसलाई अलि निकालिदिएको छ हैन। ल हेर्नुस् त 3x यो एंगल एक्सटेरियर एंगल दिइहालेको छ, 4x exterior angle दिइहालेको छ, 2x exterior angle दिइहालेको छ हैन। अब भन्छ हामीलाई यो 3x 4x 2x लाई निकाल्नको लागि यसलाई हेर्नु सबभन्दा सिम्पल तरिका छ, ठिक। यो पनि लगभग धेरै जसोलाई थाहा नै होला। 4D लाई सल्युसन एकैचोटिमा लेख्नु त 3x plus 4x plus 2x equals to 360 degree. यो एंगल यो एंगल यो एंगललाई जोड्ने 360 डिग्री किन लेखियो? Being sum of exterior angle of triangle is 360 degree. कुनै पनि ट्रायंगलको तीनवटा बाहिरको एंगल हेर्नुस्, यो बाहिरको एंगल छ, यो छ भित्रको एंगल, त यो भित्रको एंगल जोड्छ त 180 आउँछ, बाहिरको एंगल जोड्छ 360 आउँछ हैन। यो भयो 5 4 7 9 x 9x equals to 360 degree, ठिक। त x equals to 9 चोक 9 9 9 8 9 9 चोक 36, त यो भयो x ठिक, त 40 डिग्री। अब त देयरफोर हेन्स हेर्नु त 3x को भ्यालु कति त 3 गुणे 40 120 degree, 4x 4 into 40 160, 2x 2 into 40 equals to 80 degree. त हाम्रो यही तिनवटा के भइहाल्यो, एन्सर भइहाल्यो हैन। यस्तै गरेर ई नम्बर एकछिन म भिडियो चलिरहेछ कि छैन एकछिन हेरिहाल्छु, न त फेरि रेकर्ड गर्नुपर्छ। ल कहिलेकाहीँ रेकर्ड गर्दा गर्दै राम्रोसँग त्यो माइकको प्लग राम्रोसँग हुन हुँदैन फोनमा हैन, त्यसकारण आवाजै रेकर्ड हुँदैन, कहिलेकाहीँ स्टार्टै गर्न बिर्सिहाल्छु, कहिलेकाहीँ फोकसै राम्रोसँग हुँदैन मोबाइलले, त्योहरूको कारणले पनि। ल ई नम्बर 4 को ईमा चाहिँ हेर्नुहोस्, म यो बनाइरहेको छु, तपाईँहरू बुकमा पनि हेर्दै जानुहोस्। ट्रायङ्गल यस्तो चाहिरहेको छ, ठिक, यो यहाँबाट यहाँ, यहाँबाट यहाँ आउन दिने, ठिक, यो बिचला भागलाई के गर्ने, यताको हटाइदिने हैन, यति। अब हेर्नुहोस् यो छ ए डिग्री, यो छ बी डिग्री, यो छ D degree, 80 degree, Z degree, O degree, X degree, Y degree, ठिक, यो छ 120 डिग्री, यो छ 20 डिग्री I think. ल लगभग पुरा भइहालेको छ। अब यसमा एक्स वाइ जेड त एक्स वाइ जेड निकाल्नु छ हैन, त एक्स वाइ जेड हेर्नु कसरी हामीहरू निकाल्न सक्छौँ, सिम्पल केही ट्रिक्सहरू लगाएर। हेर्नुहोस्, यदि यो एउटा ट्रायङ्गल लिन्छौँ त यसको एक्सटेरियर एङ्गल यो गएको छ, ठिक। त हेर्नुहोस् यसमा ट्रायङ्गलहरूको नाम लेख्दा पनि हुन्छ, यसमा म के गर्छु पुरा नामहरू लेखेर यो सी डिग्री हैन, अरू कुनै छुटेको छ, ल छुटेको छैन। त इन ट्रायङ्गल के भए यसलाई मानिलिन्छु इन ट्रायङ्गल डिओसी। ल यहाँ लेख्नुहोस् गिभन इन ट्रायङ्गल डिओसी, डिओसीमा ठिक Z degree is equals to 20 degree plus 120 degree, कारण being exterior angle of triangle is equals to sum of two opposite angle, ठिक, कारण दिनु, और Z degree is equals to 140 degree, ठिक। हाम्रो यो त जेडको भेल्यु कति हालेको छ? 140 डिग्री आइहाल्यो। हाम्रो के भ्यालु जेडको भेल्यु आइहाल्यो। अब यसमा हेर्नु त यो एउटा भेल्यु दिइहालेको छ, जेडको कति आइहाल्यो हाम्रो 140 डिग्री, मैले लेखिदिएँ 140 डिग्री। अब रहिहाल्यो हामीहरूको भेल्यु एक्स र वाइको। हेर्नुहोस् त 140 को अपोजिट यो इन्टेरियर एङ्गल छ, ठिक। त हुनै सक्दैन किनभने दुईवटा अब भेल्यु रहिहाल्यो एकैचोटिमा निकाल्नको लागि त दुईवटा भेल्यु एकचोटिमा हुँदैन। अब के गर्छु हेर्नुहोस्, यहाँदेखि लिएर यहाँसम्म एउटा ट्रायङ्गल छ एबिसी, ठिक। त हेर्नुहोस् यहाँको पनि यो पनि भेल्यु के दिएको छ हामीहरूको दिएको छैन। त म पहिला के गर्छु यहाँको भेल्यु निकालिदिन्छु, त्यसपछि यसलाई के गर्छु एउटा ट्रायङ्गलमा राखिदिन्छु। हेर्नु त यो 120 डिग्री छ, त यो कति डिग्री भइहाल्छ एकैचोटिमा 60 डिग्री बिङ स्ट्रेट लाइन। यता म लेखिदिन्छु, ठिक। यसको लागि मैले के गरेँ एक्स्ट्रा आफ्नो कुनै एङ्गल लेट गरिलियो, ठिक छ। त्यो एङ्गल मैले के गर्यो के लेट गरिलियो के, त्यो हेर्नुहोस् एन्ड गरेर एन्ड के प्लस 120 डिग्री बराबर 180 डिग्री लिनियर पेयर या स्ट्रेट लाइन, ठिक। त यहाँ म लेखिदिन्छु लिनियर पेयर, ठिक, या स्ट्रेट लाइन लेख्नुहोस्। त हाम्रो के को भेल्यु कति आइहाल्यो 60 डिग्री। त हाम्रो यो एङ्गल कति आइहाल्यो म यहाँ लेखिदिन्छु अहिले 60 डिग्री, ठिक, बुझ्नमा आओस्। अब इन ट्रायङ्गल एबिसी, एबिसीमा 80 degree plus Y degree plus K degree, त के डिग्रीको साथीमा म एकैचोटिमा राखिदिन्छु 60 degree equals to 80 degree, sum of angles of triangle, sum of angles triangle लेख्नुहोस्। और y degree equals to 180, यो कति बोल्यो 60 60 120, 120मा 140, ठिक। ल त हाम्रो के भइहाल्यो वाई डिग्रीको भेल्यु, यो भेल्यु कति आइहाल्यो हाम्रो, यो भेल्यु आइहाल्यो हाम्रो 40 डिग्री। अब हेर्नुहोस्, अब देख्दै त्यो बेला लगाउनु म यता लेखिरहेको छु फेरि इन ट्रायङ्गल। अब कुन ट्रायङ्गलमा हामीहरू यो ट्रायङ्गलमा, ठिक, यो साइड के दिइहालेको छ, यहाँ केही छुटिहालेको छ, बिओ यसलाई नाम दिएको छैन त म यहाँ नाम राखिदिन्छु एन, ठिक। त बिओएन यो नाम हामी राख्न सक्छौँ, त्यसको लागि कुनै ठुलो कुरा छैन। X plus Y equals to Z degree being exterior angle of triangle equals to sum of two opposite interior angle, और x degree दिएको छैन, y degree छ 40 डिग्री, z degree छ हाम्रो 140 डिग्री, और x degree के भ्यालु 140 minus 40 equals to 100 degree, that is our answer, ठिक। तपाईहरूले यो खास गरेर ध्यान दिएर हेर्नुहोस् एकचोटिहरू यदि बुझ्न आएन भने। ल अब हामीहरू अगाडि बढ्नेछौँ नम्बर एफ को तर्फ। नम्बर एफ, नम्बर एफ को खास गरेर हेर्नुहोस् अब कस्तो छ। यसरी, त्यसपछि यहाँबाट डाइरेक्ट 90 डिग्री पर्पेन्डिकुलर यहाँबाट पनि गरिदिएको छ। तपाईहरूले स्केल्सहरूले बनाउनु राम्रोसँग। फेरि यहाँबाट एउटा यसरी जान दिएको छैन, that is P Q R S T 30 degree, that is perpendicular 90 degree, S X degree, Y degree 80 degree. अब y को x को निकाल्नु छ हैन, त यो 90 डिग्री y बराबर y, ठिक। त यो 90 एक्सटेरियर एङ्गल हामीहरूलाई y को एनी how के गर्नु छ, पहिला त y को निकाल्नुहोस् या x को निकाल्नुहोस्। यो त यो एङ्गल निकालियो, ठिक, यो एङ्गल निकालियो। हेर्नुहोस् म सब टिचरमा सकेर आफ्नो आफ्नो तरिकाले निकाल्छ हैन। त म हेर्नुहोस् यसमा के गरिरहेको छु हामीहरू, यहाँ मैले के गर्छु आफ्नोले एउटा नाम केही राखिदिन्छु, एस टी यु राखिदियो यसमा हैन। त हेर्नु त यु राखिदियो भने इन ट्रायंगल SUR, ठिक ठिक ठिक, यो एंगल छ नि, यो एंगल छ नि यहाँ, ठिक। यसलाई तपाईहरुले यसमा एक्स वाई छ जेड, त यसमा म राखिदियो यो एंगललाई के डिग्री, ठिक। त्यो हेर्नुहोस् 30 degree plus K degree plus 90 degree equals to 180 degree. Sum of interior angle of triangle is equals to 180 degree, sum of interior angle, और त k degree is equals to 180 degree minus 120 degree, त हाम्रो एन्सर कति आयो 60 डिग्री, ठिक। मतलब यसको भेल्यु कति आएको छ 60 डिग्री। अब हेर्नुस् यो एंगल भर्टिकली अपोजिट एंगल छ, ठिक। त हेर्नुस् यो एंगललाई पनि यस्तै के चाहे के लेट गरिदिन्छ या त्यो लेट नगर्ने त यसरी पनि गर्न सक्छ, RUS equals to TUP गर्न सक्छ, ठिक। त्यस्तो पनि गर्न सक्छ। त्यो हेर्नुस् त्यस्तै यदि गरियो एन्ड लेट गरिदिनुस् या त्यस्तै मैले भने त्यस्तै गर्न सक्छ। त्यो हेर्नुस् angle RUS equals to angle TUP equals to 60 degree, vertically opposite angle, तपाईहरु पुरा नाम दिनु, ठिक। त हाम्रो यो एंगल पनि कति आइहाल्यो 60 डिग्री, ठिक। म यता डिनोट गर्दै जान्छु। अब हेर्नुस् फेरि एन्ड इन ट्रायंगल PUT एकैचोटिमा 60 plus 80 plus y equals to 180 degree, किन 180 भयो तपाईहरुलाई थाहा छ, और y degree equals to 180 minus 140 equals to 40। अब हामीहरुको y डिग्रीको भेल्यु कति आएको छ 40 डिग्री, ठिक। अब हेर्नुस् यो यदि एक्सटेरियर एंगल भयो मतलब यो र यो sum two opposite interior angle, त ट्रायंगल हाम्रो कुन भइहाल्यो PQR। In triangle PQR एकैचोटि x degree plus y degree equals to 90 degree, x डिग्रीको value दिएको छैन, y डिग्रीको आइहालेको छ 40 degree equals to 90 degree, और x डिग्रीको भेल्यु कति भइहाल्यो 50 डिग्री। त x को भेल्यु 50, y को 40, यो चाहिँ हामीहरूको एन्सर है। अब हामीहरू अगाडि बढिहाल्यो, जुन चाहिँ हामीहरूको नम्बर जी रहेको छ। जी हेर्नुस्, जीमा ट्रायंगल चाहिँ यस्तो दिएको छ, एउटा त ट्रायंगलै यस्तो बनाइदिन्छ कि डर लागिहाल्छ। ल ए ठिक जी एफ बी वाई 110 एक्स, फेरि यो दिइहालेको छ 45, सरी 145। ल अब भन्छ यसमा हामीहरूलाई एउटा एक्स र वाई को भ्यालु निकाल्नु छ, ठिक। त यसमा हेर्नु त यो 90 डिग्री दिएको छ, मतलब यो पनि कति डिग्री 90 डिग्री हैन।
त यो 90, त यो पनि 90। अब हेर्नुस् यता यो 145, त यता जीमा हेर्नुस्, ठिक, एकैचोटिमा लेख्न सक्छु। यो साइड छ जी, सरी यो छ C, A D C G, यसलाई यसरी लेखिदिनु डी। ल एकैचोटिमा त angle ACB plus angle GCB equals to 180 degree linear pair, ठिक, लिनियर पेयर या स्ट्रेट एंगल गर्नुस्। और त ACB angle ACB बराबर कति भइहाल्छ हाम्रो 180 डिग्रीबाट यी, ठिक, यसको भेल्यु कति दिएको छ 145, त 35, ल 35 डिग्री, ठिक। यो एंगल हाम्रो कति आइहाल्यो 435 डिग्री। अब हेर्नुस् त यो एंगल मैले निकालियो किन त अब हेर्नुस् यो र इन ट्रायंगल, यता हेर्नुस् राम्रोसँग, इन ट्रायंगल ए सी यता, ठिक, बी यो ट्रायंगल बनायो त x degree plus 35 degree plus त्यो 90, यो पनि 90, त्यो पनि 90, 90 डिग्री इक्वल्स टु 180 डिग्री। कारण के छ तपाईहरुलाई थाहा छ, sum of interior angle of triangle equals to 180 degree और x डिग्रीको भ्यालु 180 डिग्री, त्यो ठिक, यो दुईटै जान्छ त माइनस, त 120 125, ठिक। त्यसपछि हेर 10 में से 5 गेले त 5, ठिक, 7बाट 2 गयो भने 5 55 डिग्री। ल त x डिग्रीको हाम्रो भेल्यु कति आइरहेको छ 55 डिग्री। अब ध्यान दिएर यता हेर्नु त यो र यो एउटा ट्रायंगल बनियो त यसको अपोजिट इन्टेरियर एंगल योहरू छ, ठिक। त फेरि इन ट्रायंगल कुन ट्रायंगलमा ADE मा, in triangle ADE, in triangle ADE मा y equals to x degree plus 110 degree, कारण लेख्नुस् y degree x degree 55 plus 110, ठिक, त कति भइहाल्यो 5 6 1, ल यो भइहाल्यो 5 6 1, ल 100 कति भइहाल्यो 65 डिग्री y डिग्रीको भेल्यु। यस्तै गरेर यसलाई तपाईहरु गर्नुस्, भएन भने कमेन्ट गर्नुस्, ठिक, म यसको एचआई गरिदिन्छु र यसको थर्ड पार्ट म चाहिँ छिट्टै नै अपलोड गर्नेछु, ठिक, क्रिएटिभ सेक्सन। तबसम्मको लागि तपाईले 1 र 2 पार्ट राम्रोसँग हेर्नुस्। बेस्ट अफ लक। मलाई उम्मिद छ कि तपाईहरुलाई बुझ्नमा आएको होला कन्सेप्ट। ल धन्यवाद। Thanks for watching our video.